सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। पटक पटक विपदको चोट सहँदै आएको नेपालले यसपटक फेरि एउटा यस्तो अकल्पनीय र क्रूर प्रलयको सामना गर्नु परेको छ, जसले पुनः एकपटक सिङ्गो नेपालीहरूलाई भाव विह्वल बनाएको छ। गएको भदौ 23 र 24 गते देश जलेर खरानी भयो। यो भदौ 10 गते बाढीले हजारौं जन र अरबौंको धनको क्षति गरायो। जेनजी आन्दोलनको घाउ सेलाउन नपाउँदै सिङ्गो राष्ट्र फेरि एकपटक शोकको गहिरो महासागरमा डुबेको छ। बुधबार बिहानको समय सधैँ जसो शान्त र सामान्य थियो। रसुवाको टिमुरे स्याफ्रुबेसी आसपासका घरहरूमा बिहानको चुलो बल्दै थियो। मानिसहरू भान्सामा खाना खाने तर्खरमा थिए। विद्यालयहरूमा कलिला बालबालिकाहरूको निर्दोष स्वरमा राष्ट्रिय गान गुन्जिरहेको थियो, जुन गानले देशको शान र माटोको सुगन्ध बोलिरहेको थियो। तर प्रकृतिलाई ती कलिला ओठहरूको मुस्कान र सामान्य नागरिकको सुख मन्जुर भएन। ठिक त्यही समय नेपाल चीन सिमानाको भोटेकोशी नदीमा एउटा यस्तो प्रलयकारी ताण्डव सुरु भयो, जसको कल्पना त्रिशुली नदी तटीय क्षेत्रका बासिन्दाहरूले सपनामा पनि कल्पना गरेका थिएनन्। छिमेकी चीनको तिब्बत क्षेत्रमा रहेको हिमताल फुट्दा त्यहाँबाट उर्लिएको कालो धमिलो लेदो सहितको भीषण बाढीले मुस्लोको त्यो भनौँ न, त्यसले हेर्दा हेर्दै त्रिशुली नदी किनारका सुन्दर बस्तीहरूलाई मसान घाट जस्तै खण्डहरमा परिणत गरिदियो। प्रकृति नै बहुलाएपछि बबुरो मान्छेको के लाग्दो रहेछ र चाहेर पनि आफ्नो ज्यान बचाउन सकेनन्। कोही भान्साको थाल छोडेरै बगे, कोही विद्यालयको आँगनमै विलीन भए, केहीले बल्ल तल्ल प्रकृतिको त्यो कालो मुखबाट आफ्नो ज्यान त जोगाए, तर उनीहरूको अगाडि अब केवल आँसु र उजाड भूगोल मात्र बाँकी रहेको देखिन्छ। यो विपदले रसुवा, नुवाकोट र धादिङका हजारौं नागरिकहरूको जीवनलाई तहस नहस बनाइदिएको छ। हिमालका हिउँ पग्लिएर बनेका अमृत जस्ता नदीहरू आज हाम्रा नागरिकहरूका लागि काल बनेर उभिएको छ। प्रकृतिको यो सुन्दरताभित्र लुकेको यस्तो भयानक रूप देख्दा मुटु काँप्छ, तर यो केवल प्रकृतिको ताण्डव मात्र होइन, हाम्रो राज्य संयन्त्रको लाचारीको पराकाष्ठा पनि हो। हरेक वर्ष नेपालका नदीहरूले यसरी नै रगतको होली खेल्छन्, तर सिंहदरबारमा बस्ने शासकहरूका कानमा ती निमुखा नागरिकहरूका चित्कार कहिल्यै पुग्दैनन्। सीमापारी हिमताल फुट्दै गर्दा पूर्व सूचना दिने प्रवृत्ति कहाँ थियो, कहाँ हरायो? विपद आउनु अघि नै नागरिकहरूलाई सुरक्षित व्यवस्थापन गर्न सक्ने र सार्न सक्ने चेत हाम्रा नेता र नेतृत्वमा कहिले आउँछ? पानी परेपछि छाता खोज्ने, विपद आइलागेपछि बल्ल उद्धारमा जुट्ने हाम्रो यो उल्टो नीतिले वर्षेनी हजारौं नेपालीहरूले अनाहकमा ज्यान गुमाउनु परिरहेको छ। आउनुहोस्, आज बसेको प्रतिनिधि सभाको बैठकमा सत्ता पक्ष प्रतिपक्षका सांसदहरूले रसुवामा आएको यो विपदको बारेमा के के बोले सरसर्ती सुनौ र हेरौँ यो भिडियोमा अबको क्रममा।
सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य लगाउनेछ। नागरिकको ज्यान बचाउने कुरा यतिखेर सबैभन्दा महत्त्वपूर्ण कुरा भएको हुनाले म सम्मानित सदनलाई प्रतिबद्धताका साथ बताउन सक्दछु, मैले बिहानदेखि अहिलेसम्म गरेका संवादका आधारमा कि सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य सबैभन्दा पहिला नागरिकलाई बचाउनमा लगाउनेछ। म सम्मानित सदन मार्फत सिङ्गो देशलाई यो कुरा जानकारी गराउन चाहन्छु। सरकारले प्रभावित क्षेत्रमा सक्दो सक्रियता देखाएको कुरा यहाँ अन्य महानुभावहरूले, मान्य सांसदहरूले पनि व्यक्त गर्नुभएकै छ। म सबभन्दा पहिला प्रतिपक्ष बेन्चमा बसेर पनि यो आपतमा, यो अप्ठ्यारोमा हामी सँगै छौँ, सरकारलाई कसरी सघाउनुपर्छ, हामी यो विपत्तिमा पक्ष प्रतिपक्ष होइन, एकैसाथ सरकारको साथमा छौँ भन्ने जुन एउटा उच्च राजनीतिक संस्कारको प्रदर्शन भयो, म विपक्षी बेन्चलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तर विपदका बेलामा चाहिने उद्धारका उपकरणहरू, सामग्रीहरू, हेलिकप्टरहरू होइन, एम्बुलेन्सहरू, अब के के हुन्छ अत्याधुनिक तपाईँको चाहिँ प्रविधियुक्त हाम्रो विपदसँग जुझ्ने, विपदको बेलामा त्यो विपद व्यवस्थापनका लागि भूमिका खेल्ने जनशक्ति र त्यो खालको उपकरणहरू हामीले जोड्नुपर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु। घटनाले हामीले सिकाउँछ, हामी कसैले नसोचेको घटना घट्यो, यसले हामीलाई दह्रो र गहिरो पाठ सिकाएको छ। यतिखेर हामीले सबै दल मिलेर हामीले चाहिँ यो विपदलाई विपदमा परेकाहरूलाई चाहिँ नि राहत दिने, होइन, उद्धार गर्ने, राहत दिने र पुनर्स्थापना गर्ने काममा हामी जुट्नुपर्दछ।
धेरै नागरिकहरू सम्पर्कविहीन हुनुभएको छ। उहाँहरूको शीघ्र खोजी र उद्धारको लागि सबै पक्षलाई, सरकार र सबै पक्षलाई आग्रह गर्न चाहन्छु र सम्पर्कमा हुनुभएका तर उद्धारको पर्खाइमा रहनुभएका सबै नागरिकलाई राज्यको सम्पूर्ण सामर्थ्य प्रयोग गरेर उद्धार गर्नको लागि र सुरक्षित ठाउँमा स्थानान्तरण गर्नको लागि आह्वान गर्न चाहन्छु। सरकारले आफ्नो कार्य त सुरुवात गरेको छ, तर सूचनाहरू अनुसार निजी क्षेत्रका हेलिकप्टरहरू सरकारले नै कन्ट्रोल गरेको छ। निजी क्षेत्रले अहिले लान पाएको छैन। सिन्धुपाल्चोकका थुप्रै नाकामा काम गर्न गएका व्यक्तिहरू अहिले सम्पर्कमा भएका व्यक्तिहरूले उद्धार खोजिराख्नु भएको छ, अन्य जिल्लाकाले पनि खोजिराख्नु भएको छ, तर सम्बन्धित ठाउँमा हेलिकप्टर नपुगेको र निजी क्षेत्रले हेलिकप्टर लान नपाएको भन्ने सूचना पनि हामीले प्राप्त गरेका छौँ। त्यसकारणले सरकारले कि सबै निजी हेलिकप्टरहरूलाई उद्धारमा प्रयोग गरोस् कि उद्धारकै लागि मात्रै निजी क्षेत्रलाई प्रयोग गर्न सक्ने एउटा वातावरण सरकारले सिर्जना गरोस् भन्ने आह्वान गर्न चाहन्छु।
त्यो बाढीले अपूरणीय क्षति भएको छ, मानवीय क्षति पनि भएको छ, भौतिक सम्पत्तिको क्षति पनि भएको छ र सबभन्दा धेरै त मानवीय संवेदनशीलता, मनोविज्ञानमा यसले असर पारेको स्थिति छ। यसमा अब हामी सबैले दुःख व्यक्त गर्दछौँ नै। यो अहिलेको वर्तमान जुन गम्भीर क्षति छ त्यसलाई राहत, पुनर्स्थापना, उद्धार आदि र पुनर्निर्माणमा पनि सहयोग गरोस्, पूर्ण रूपमा लागोस्। हामी प्रतिपक्षी दलहरूको तर्फबाट यसमा पूर्ण सहयोग दिने प्रतिबद्धता जाहेर गर्दछौँ।
प्रारम्भिक दृश्य र परिस्थितिले यो हिमताल विस्फोटबाट उत्पन्न बाढी, ग्लेसियल लेक आउटबर्स्ट फ्लड हुन सक्ने आशंका छ। यद्यपि यसको यथार्थ कारण बिस्तारै थाहा नै होला, तर एउटा कुरा स्पष्ट छ, यो एउटा प्राकृतिक घटना मात्रै होइन, यो एउटा राष्ट्रिय त्रासदीय स्वरूप देखिएको छ। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा हिमतालको जोखिम बढिरहेको छ। हिमालमा हुने तीव्र तापक्रम वृद्धि, हिमनदी तथा हिमतालमा देखिएका परिवर्तनले नेपाल जस्ता पर्वतीय र विकासशील मुलुकलाई अझ बढी जोखिममा पारेको छ। अझ महत्त्वपूर्ण कुरा के हो भने जलवायु परिवर्तन सृजना गर्न नेपालको योगदान नगण्य छ, तर यसको असर हामीले भोगिरहेको छौँ। हिमतालको जोखिम, बाढी, पहिरो, हिम पहिरो, कृषि र पूर्वाधारमा क्षति र अन्ततः मानवीय जीवनको क्षति। त्यसैले सम्माननीय सभामुख महोदय, जलवायु परिवर्तनको मूल्य सबैभन्दा कम जिम्मेवार देश र समुदायले चुकाउनु पर्ने यथार्थको हामी माझ छ।
यो क्षति यति ठुलो क्षति भएको छ सभामुख महोदय, सभामुख महोदयलाई स्मरण भएदेखि मैले धेरै अगाडि ग्लेसियल लेक आउटब्रस्टको बारेमा इसिमोड, विपद व्यवस्थापन, वर्ल्ड ब्याङ्क र युएनडिपीको रिपोर्टहरूलाई गम्भीर रूपले अध्ययन गरेर सरकारले त्यतातिर प्रिकसन कति लिन सक्छ, पूर्व तयारी भन्ने कुरा चाहिँ मैले धेरै अगाडि यहाँ प्रस्तुत गरेको। अहिले हालसालैको स्थितिमा हेर्ने हो भने यत्रो ठुलो नोक्सान भएको छ कि रसुवाको टिमुरे, स्याप्रुबेसी लगायत दर्जनौँ बस्तीहरू समाप्त भएका छन् भने मैलुङ, हाकुबेसी लगायतका थुप्रै ठाउँहरूमा रसुवाको टिमुरेमा त अहिलेसम्म मैले पाएको प्रतिवेदन अनुसार त मान्छे त कति मिसिङ भइरहेछ त्यो भन्न सकिन्न, तर त्यहाँको सशस्त्र प्रहरी नै सम्पर्कमा नभएको स्थिति चाहिँ नि जानकारीमा आएको छ।
नेपाल चीन सिमानाको भोटेकोशी नदीमा आएको अकल्पनीय र विनाशकारी बाढीले रसुवा, नुवाकोट र धादिङका क्षेत्रहरूलाई तहस नहस बनाउँदा सिङ्गो देश मर्माहत भएको छ। यो महाविपदको घडीमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको वर्तमान सरकारले देखाएको असाधारण सक्रियता, उच्च सतर्कता र कडा इच्छा शक्ति भने आम नागरिकहरूका लागि एउटा ठुलो ढाडस र भरोसा यसले बनेको छ र बनेर उभिएको देखिन्छ। विपदको खबर आउन साथ प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सिंहदरबारबाट तत्कालै कमान सम्हाल्दै उद्धार र राहतका लागि 6 बुँदे कडा निर्देशन जारी गर्दै मन्त्री परिषदको आकस्मिक बैठक बोलाएर प्रभावित क्षेत्रमा त्यसका लागि 10वटा रणनीतिक निर्णयहरू द्रुत गतिमा लागू गरेका छन्। गृह मन्त्रालयको समन्वयमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका टोलीहरू ज्यानको बाजी थापेर युद्ध स्तरमा उद्धार कार्यमा खटिएका छन्। सडक सञ्जाल र पुलहरू बगेर सम्पर्क विच्छेद भएको टिमुरे र स्याफ्रुबेसी जस्ता दुर्गम क्षेत्रहरूमा सरकारले तत्काल नेपाली सेनाका हेलिकप्टरहरू मार्फत परिचालन गरेर मौसमको प्रतिकूलता र हेलिप्याड नै बगाएको चुनौतीपूर्ण अवस्थामा त्यसका बावजुद पनि हवाई मार्गबाट मेडिकल टोली, औषधि र आपतकालीन राहत सामग्री पुर्याइरहेको छ। नेपाल रेड क्रस र नेपाल स्काउटलाई समेत मैदानमा उतारेर सयौं नागरिकहरूको सकुशल उद्धार भइसकेको छ। बाँकी रहेकाहरूको उद्धारका लागि थप जनशक्ति तैनात राखिएको छ। यो महाविपदमा नेपाल एक्लो छैन भन्ने कुरा अन्तर्राष्ट्रिय समुदायहरूको तत्कालको प्रतिक्रियाले पनि पुष्टि गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वयं प्रधानमन्त्री बालेन्द्र शाहलाई फोन गरेर दुःख व्यक्त गर्दै नेपाललाई आवश्यक पर्ने सबै प्रकारका मानवीय र प्राविधिक सहयोग उपलब्ध गराउन भारत सधैँ तयार रहेको प्रतिबद्धता जनाउनु भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल चीन बीच त्यो सिमाना क्षेत्रमा भएका आफ्ना उद्धार टोली र नागरिकहरूलाई उद्धार कार्यमा जुट्न र नेपाल सरकारलाई पूर्ण सहयोग गर्न विशेष आह्वान गर्नुभएको छ। सङ्कटको यो घडीमा प्रभावित क्षेत्रको दीर्घकालीन पुनर्निर्माण र आपतकालीन कोषका लागि विश्व बैङ्कले पनि आर्थिक तथा प्राविधिक सहयोगको बलियो तत्परता देखाएको छ। यसले केही मात्रामा नेपाली र नेपाली जनहरूलाई राहत महसुस गराएको छ। आउनुहोस्, बुधबार बिहान भोटेकोशीमा आएको बाढीको कारण र त्यसले गराएको क्षतिको विवरणमा आधारित एक विशेष रिपोर्ट हेरौँ अबको क्रममा।
बुधबार बिहानको समय सधैँ जस्तै सामान्य थियो। रसुवाको टिमुरे, स्याफुबेसी र आसपासका क्षेत्रहरूमा कतिपय मानिसहरू भान्सामा बिहानको खाना खाने तर्खरमा थिए। विद्यालयहरूमा कलिला बालबालिकाहरूको स्वरमा प्रार्थना गुन्जिरहेको थियो। तर ठिक बिहानको 9:15 नेपाल चीन सिमानाको भोटेकोशी नदीमा यस्तो प्रलय भयो जसको कल्पना त्रिशुली नदी तटीय क्षेत्रका बासिन्दाले सपनामा पनि गर्न सकेका थिएनन्। चीनको तिब्बतबाट आएको कालो, लेदो र धमिलो सहितको भीषण बाढीको मुस्रोले हेर्दा हेर्दै रसुवाको टिमुरे, स्याफुबेसी र आसपासका क्षेत्रलाई एक खण्डहरका रूपमा परिणत गरिदियो। प्रकृति र दैव एकैचोटि लागेपछि जाबो मानिसको के नै लाग्दो रहेछ र? आफ्नै आँखाकै अगाडि कैयौँले आफ्नो ज्यान फाले, कैयौँले भागेर आफ्नो ज्यान त बचाए, तर आफूले जीवनभर दुःख गरेर कमाएको घर श्री सम्पत्ति दोहन भएको प्रत्यक्षदर्शी मात्रै बन्न सके। आफ्नै रफ्तारमा दौडिरहेको त्रिशुली नदीको बहावलाई चीनबाट आएको बाढीले एकाएक विनाशकारी सङ्घारमा परिणत गरिदियो। रसुवागढी भन्सार कार्यालय, टिमुरे बजार, स्याफुबेसी, बेत्रावती हुँदै धादिङको गल्छिज बैरेनी बजारसम्म पुग्दा यो बाढीले कैयौँ मानव बस्ती, महत्त्वपूर्ण जलविद्युत आयोजना र ऐतिहासिक धरोहरलाई बगाएर खण्डहरमा परिणत गरिदिएको छ।
यो हाम्रै घर र त्यहाँ ठुलोको घर छ।
त्यतिखेर हामीलाई थाहा हुनु र अनि एकैचोटि आउनु एकैचोटि भयो के, त्यस्तो भयो के।
हामीलाई आउनुको एकैचोटि भयो। सामान निकाल्न भ्याउनु।
अनि त्यहाँबाट अनि हामीले केही अलिक सामानहरू सर्नु ल्याउन सकेन, त्यस्तो भयो क्या।
हजुर। हामी त बारीमा थियौँ, बारीबाट भाग्दै भाग्दै आउँदाखेरि बाटोमा झन्डै हामीलाई लगेको।
उताबाट हेली खाली फर्क्यो रे, तर हेली खाली फर्किनु किन कारण? किनकि उहाँहरूलाई ठाउँ थाहा छैन, हामीलाई थाहा छैन सेफ ल्यान्ड कुन ठाउँमा छ। हामी सबै एरिया त्यहाँको स्थानीय भएपछि हामीलाई थाहा हुन्छ, तर उहाँहरूले हामीलाई त्यति समन्वय गर्न सकेन। तर यताबाट उताबाट हामीले डिएमओसँग कन्ट्याक्ट गर्यो, डिएमओसँग नि हामीले उताबाट नाम गरिसकेको छ, तर डिएमओबाट टाइममा गरिदिएन, सरकारले टाइममा हामीलाई रेस्क्यु गरिदिएन। त्यति चाहिँ हाम्रो गुनासो चाहिँ एकदम त्यति हो।
यसपटक रसुवामा स्थानीय स्तरमा ठूलो वर्षा भएको थिएन। जल तथा मौसम विज्ञहरूका अनुसार यो विपत्ति तिब्बतको उच्च हिमाली क्षेत्रमा भएको हिमपहिरो वा कुनै प्राकृतिक बाँध हिमताल फुटेर आएको आकस्मिक बाढी भएको अनुमान गरिएको छ। हिमालयन क्षेत्रमा तीव्र गतिमा भइरहेको जलविद्युत परिवर्तन र तापक्रम वृद्धिका कारण संवेदनशील बनेका हिमतालहरू जुनसुकै बेला पनि विस्फोट हुन सक्छन् भन्ने कुराको यो अर्को डरलाग्दो प्रमाण हो। तिब्बतको लेन्हे नदी र भोटेकोशीको माथिल्लो तटीय क्षेत्रमा भएको अचानकको उथलपुथलले नेपालको भूगोललाई एकै झड्कामा तहस नहस बनाइदिएको छ। तत्काल उद्धार र स्थानीयहरूलाई सुरक्षित स्थानमा सार्न सरकार अग्रपन्थीमा खटिरहेको गृहमन्त्री सुदन गुरुङले बताएका छन्।
गृहमन्त्रीज्यू, थोरै सरकारको तयारी कस्तो रह्यो?
कस्तो के भनेर यस्तो नि क्वेसन गर्छ भने, यसरी नि क्वेसन गर्ने हो, के गर्दैछ नि?
सरकारको तयारी चाहिँ के छ?
सरकारको तयारी देखाएको छ नि, हामीले यत्रो काम गरिरहेको छौँ यहाँ। अनि सबै सहायक सिडीहरूको हामीले नम्बर पब्लिस गरिदिन्छौँ, त्यही नम्बरमा चाहिँ कल गरेर हामीले यो ठाउँमा हाम्रो रेस्क्यु चाहियो भनेर भन्यो भने चाहिँ हामी त्यही अनुसारमा रेस्क्यु गर्नु थाल्छौँ हामीले चाहिँ, होइन। तर मेन चाहिँ अब थाहा हुँदैन नि त, अब हामीले रेस्क्यु चाहियो भनेर भन्दाखेरि सिग्नल त चाहियो, सिग्नल चाहिन चाहिँ हामीले कस्तो हुन्छ नि, हामीले पहिला रेस्क्यु गरेका छौँ यो कुरामा चाहिँ सिग्नलको लागि चाहिँ एउटा सानो हेलिप्याड जस्तो बनाइदिनु पर्ने हुन्छ। त्यहाँ चाहिँ अब अलि हेलिप्याड भन्नाले अलिक यो ठाउँ चाहिँ भनौँ न अलि एउटा हेलिकप्टर अट्ने ठाउँ होइन, हेलिकप्टर अट्ने ठाउँ बनाउनु पर्ने हुन्छ। र त्यो ठाउँमा आइडेन्टिफाई गरेर त्यहाँ आगो बालेर चाहिँ तपाईँको धुवाले सिग्नल दिनुपर्छ। त्यसपछि हामीलाई रेस्क्यु गर्न चाहिँ सजिलो हुन्छ। त्यसपछि।
बाढीले पुर्याएको क्षतिको प्रारम्भिक विवरण मात्रै पनि मुटु कमाउने खालको छ। मानवीय क्षति पनि भयावह देखिन्छ। रसुवामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय मजदुर सहित दर्जनौं मानिसहरू अझै बेपत्ता छन्।
यो भाइ चाहिँ बिहानदेखि फसेको रहेछ।
नेपाल र चीन जोड्ने रणनीतिक महत्त्वको मितेरी पुल पनि बगेर ध्वस्त भएको छ। पासाङ लामु राजमार्गका ठूला खण्डहरू क्षतविक्षत भएका छन्। आर्थिक र जलविद्युतमा ठूलो धक्का पुगेको छ। रसुवागढी जलविद्युत आयोजनाको बाँध र अन्य संरचनामा पनि ठूलो क्षति पुग्दा राष्ट्रिय प्रसारण लाइनमा विद्युत आपूर्ति अवरुद्ध भएको छ। भन्सार यार्डमा पार्किङ गरिएका दर्जनौं मालवाहक कन्टेनर र गाडीहरूलाई नदीको भेलले बगाएको छ। त्रिशुलीको बहाव बढेका कारण धादिङको गल्छीस्थित बैरेनी बजारलाई पनि पूर्ण रूपमा डुबानमा पारिदियो, जसका कारण राजधानी भित्रने र बाहिरिने सवारी साधनहरू काठमाडौँमै रोक्नुपर्ने अवस्था बन्यो। रसुवामा आएको बाढीको विषयमा बुधबार बसेको सदनमा पनि सांसदहरूले विषय उठान गरेका छन्। सरकारलाई तत्काल उद्धार र नागरिकको ज्यान बचाउन आग्रह गरेका छन्।
यो विपदसँग लड्नका लागि, यस्तो विपदबाट चाहिँ जोगिनका लागि हामीले प्रोएक्टिभ योजनाहरू बनाउनु पर्दछ भन्ने सुझाव पनि म दिन चाहन्छु। बरु बाटोहरू नबनाउँ, पुलहरू पनि नबनाउँ, तर विपदका बेलामा चाहिने उद्धारका उपकरणहरू, सामग्रीहरू, हेलिकप्टरहरू होइन, एम्बुलेन्सहरू, अब के के हुन्छ अत्याधुनिक तपाईँको चाहिँ प्रविधियुक्त हाम्रो विपदसँग जुझ्ने, विपदको बेलामा त्यो विपद व्यवस्थापनका लागि भूमिका खेल्ने जनशक्ति र त्यो खालको उपकरणहरू हामीले जोड्नुपर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु।
विपत्तिको गम्भीरतालाई बुझ्दै आज प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा सिंहदरबारमा मन्त्री परिषदको आकस्मिक बैठक बस्यो। सरकारले तत्कालै रसुवा, नुवाकोट र धादिङलाई सङ्कटग्रस्त जिल्लाको रूपमा घोषणा गरेको छ। गृह मन्त्रालयको कमान्डमा नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त टोली उद्धार कार्यमा खटिरहेको छ। पहिरो र सडक कटानका कारण सडक मार्गबाट पुग्न असम्भव भएपछि नेपाली सेनाको हेलिकप्टर मार्फत रसुवागढी र नुवाकोटका जोखिमयुक्त क्षेत्रबाट नागरिकहरूको उद्धार कार्य तीव्र पारिएको छ। बाढी प्रभावित अन्य तल्लो तटीय जिल्लाहरू चितवन र गोर्खामा पनि अध्ययन गरेर आवश्यकता अनुसार सङ्कटग्रस्त क्षेत्र विस्तार गर्ने सरकारले निर्णय गरेको छ। सदनमा पनि यस विषयमा सरकारले आफ्नो भूमिका बहुबी निर्वाह गर्नुमा कुनै पनि कसुर बाँकी नराख्ने सत्तापक्षी दलका राज्यसभाका सभापति रवि लामिछानेले बताएका छन्।
सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य लगाउनेछ। नागरिकको ज्यान बचाउने कुरा यतिखेर सबैभन्दा महत्त्वपूर्ण कुरा भएको हुनाले म सम्मानित सदनलाई प्रतिबद्धताका साथ बताउन सक्दछु, मैले बिहानदेखि अहिलेसम्म गरेका संवादका आधारमा कि सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य सबैभन्दा पहिला नागरिकलाई बचाउनमा लगाउनेछ। म सम्मानित सदन मार्फत सिङ्गो देशलाई यो कुरा जानकारी गराउन चाहन्छु।
रसुवा डुब्यो सिङ्गो देश रोयो, यो एक वाक्यले नेपालले भोगिरहेको अन्तर्देशीय वातावरणीय जोखिमको तितो यथार्थ बोलेको छ। छिमेकी चीनतर्फको भूगोलमा हुने प्राकृतिक फेरबदलको रियल टाइम सूचना नेपालले तुरुन्तै पाउने संयन्त्र नहुँदा बिहानको खाना खाने समयमा मानिसहरूले ज्यान जोगाउने मौका समेत पाएनन्। चीनसँगको डिजिटल र वातावरणीय कूटनीतिलाई सघन बनाउनु अब अनिवार्य भइसकेको छ। भोटेकोशी र त्रिशुली कोरिडोरमा बनिरहेको जलविद्युत आयोजना र सडकहरू कतिको सुरक्षित छन् भन्ने अध्ययन गर्नु राज्यको अपरिहार्यता बनेको छ।
जलवायु उत्थानशील पूर्वाधार नबनाउने हो भने अर्बौंको लगानी बालुवामा पानी सरह हुने निश्चित देखिएको छ। सङ्कटग्रस्त घोषणा गरिएका जिल्लाहरूमा केवल राहत मात्र बाँड्ने होइन, विस्थापित भएकाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण र दीर्घकालीन पुनर्स्थापनाको ठोस खाका सरकारले तुरुन्तै लागू गर्नुपर्ने देखिन्छ। प्रकृतिको यो ताण्डवले रसुवा, नुवाकोट र धादिङका नागरिकहरूको जीवनलाई खण्डहर त बनायो नै, सिङ्गो राष्ट्रलाई फेरि एकपटक शोकमा डुबाएको छ। विद्यालयमा प्रार्थना गरिरहेका ती बालबालिकाहरूको चित्कार र भान्सा छाडेर ज्यान जोगाउन भाग्नु परेका नागरिकहरूको पीडालाई सम्बोधन गर्न अब राज्यले परम्परागत डर्राभन्दा माथि उठेर युद्ध स्तरमा काम गर्नुपर्ने बेला आएको छ।
प्रकृतिको यो निर्मम प्रहारले फेरि एकपटक प्रमाणित गरिदिएको छ कि हामी केवल भौगोलिक रूपमा मात्र होइन, शासकीय रूपमा पनि कति असुरक्षित छौँ भन्ने कुरा। रसुवा, नुवाकोट र धादिङमा बगेका बस्तीहरूले आज राज्यलाई धिक्कारिरहेका छन्। अब केवल शोक वक्तव्य जारी गरेर र मृतकका परिवारहरूलाई राहतको नाममा केही हजारको भिक्षा दिएर वा बाँडेर सरकारको जिम्मेवारी पुरा हुने छैन। यदि राज्य साँच्चै जीवित छ भने सीमा पारीको यो प्राकृतिक खतरासँग लड्न ठोस कूटनैतिक र प्राविधिक कदम चाल्नुपर्ने देखिन्छ, त्यो आवश्यकता देखिन्छ। अन्यथा फेरि अर्को हिमताल फुटेर बाढी आउला र सिङ्गो जिल्ला नै सखाप नपार्ला भन्न सकिँदैन। तसर्थ अब सरकारले तिब्बत क्षेत्रमा नेपालको शिरमा रहेका हजारौं तालहरूको जो फुट्न सक्ने जोखिम र धराप अवस्थामा छन् तिनलाई पहिचान गरेर सतर्कता र सावधानी अपनाउनु पर्ने देखिन्छ। सीमा पारीको यो प्राकृतिक खतराको दीर्घकालीन समाधानका लागि सरकारले छिमेकी राष्ट्रहरूसँग कूटनैतिक र प्राविधिक संवाद पनि अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। विपदको यो घडीमा दलीय स्वार्थभन्दा माथि उठेर सबै नागरिक, सरकारी र गैर सरकारी संस्थाहरू, राजनैतिक दलहरूले सरकारको यो महाविपदमा हातमा हात मिलाएर लड्नु आवश्यक देखिन्छ। अन्तमा आगो लागेपछि त्यसपछि मात्रै पानी खोज्ने भन्दा आगो लाग्नै नदिने उपायहरूतर्फ राज्य लाग्नुपर्ने देखिन्छ। विपद आएपछि जाग्नुभन्दा विपद आउनु पूर्व तयारीमा रहनु, सचेत रहनु नै सही सबल राज्यको पहिचान पनि हो। त्यसतर्फ वर्तमान बालेन सरकार अग्रसर हुनुपर्ने देखिन्छ। हवस् दर्शकबिन, आजलाई भने यति नै। म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।